नमस्कार साथीहरू, रुटिन अफ जापानिज स्टडीको अर्को नयाँ अपडेट भिडियोमा तपाईहरुलाई स्वागत छ। अहिले चाहिँ तपाईहरुले धेरैजसो कन्सल्टेन्सीहरूको विद्यार्थीलाई अथवा आफ्नै कन्सल्टेन्सीको विद्यार्थीहरूलाई पनि एप्लाई भइसकेपछि जो एप्लाई भइसकेको स्टुडेन्ट छ उहाँहरूको पनि इन्टरभ्यू परिरहेको भन्ने कुरा चाहिँ हजुरहरूले सुन्नुभएको होला। र आज चाहिँ मैले चाहिँ अहिले जापानले एप्लाई भइसकेपछि सिओआई आउने बेलामा चाहिँ कुनै पनि विद्यार्थीको इन्टरभ्यू चाहिँ कलेजहरूले किन लिएको छ भन्ने बारे मैले चाहिँ एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियो सुरु गर्नुभन्दा पहिला अझै पनि हजुरहरूले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाउन नभुल्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो एकदमै इम्पोर्टेन्ट पनि छ। साथै अन्तिममा मैले एउटा अपडेट पनि दिनेछु जसले चाहिँ हजुरहरूलाई आउने समयमा तपाईको आउने इन्टेकको लागि चाहिँ एकदमै महत्त्वपूर्ण फाइदा गर्नेछ भन्दै आजको भिडियो सुरु गरौँ है त। खासमा चाहिँ जापानको एप्लाई भइसकेको स्टुडेन्टको पनि किन इन्टरभ्यू भइरहेको छ त भन्दाखेरि विगतका समयहरूमा चाहिँ अहिले जापानमा कामको समस्याहरू एकदमै धेरै बढेको छ, जसमा चाहिँ विद्यार्थीहरूले काम नपाउने र पाएको काममा पनि तपाईको स्टुडेन्टहरूले चाहिँ बोलेर राम्रोसँग इन्टरभ्यू पास गर्न पनि नसक्ने अवस्था आएको कारणले गर्दाखेरि चाहिँ जापानले चाहिँ अहिले आउने विद्यार्थीहरू कमसेकम इन्टरभ्यू दिन सक्ने क्षमताको छ कि छैन भनेर जानकारी लिनको लागि भए पनि अहिले चाहिँ धेरैजसो जापानको कलेजहरूले चाहिँ एप्लाई भइसकेको स्टुडेन्टहरूलाई पनि इन्टरभ्यू लिएर चाहिँ तयारी गराइरहेको छ, कस्तो छ स्टुडेन्टको अवस्था, कति पढेको छ भनेर चाहिँ जानकारी लिइरहेको छ। त्यो कारणले गर्दा पनि अहिले चाहिँ धेरैजसो कलेजहरूले आफ्नो कलेजमा एप्लाई भएको विद्यार्थीहरूको चाहिँ इन्टरभ्यू लिइरहेको छ। साथै अहिले चाहिँ के छ त भन्दाखेरि अहिले भनेको इमिग्रेसनमा इन्टरभ्यू पर्न सक्ने सम्भावना पनि पहिलाको भन्दा अलि बढी नै छ र अहिलेको अवस्थामा इन्टरभ्यूमा यदि इमिग्रेसनमा परिहाल्यो भने विद्यार्थीहरूले त्यो इन्टरभ्यू पास गर्न सक्ने क्षमता छ कि छैन भनेर यो खालको जानकारी पाउनको लागि पनि कलेजले निरन्तर विद्यार्थीहरूलाई इन्टरभ्यू लिएर उसको पढाइ र क्षमताबारे चाहिँ जानकारी लिँदै आएको छ भने यदि कमजोर स्टुडेन्ट भइहाल्यो भने, अति नै कमजोर स्टुडेन्ट छ भने चाहिँ उनीहरूलाई केही समयको लागि डकुमेन्टमा होल्ड राखेर, होल्डमा चाहिँ राखेर डकुमेन्ट अनि उनीहरूले हल्का राम्रो पढ्न जानिसकेपछि मात्र विद्यार्थीलाई फेरि पुनः आफ्नो कलेजलाई चाहिँ कलेजमा चाहिँ आमन्त्रण गर्ने गरी पनि त्यो कलेजले चाहिँ इन्टरभ्यू लिएर चेक गरिरहेको छ। त्यो कारणले गर्दाखेरि हजुरहरूले चाहिँ कमसेकम पनि इन्टरभ्यू राम्रोसँग दिने क्षमता अनुसारले चाहिँ भाषालाई राम्रो गराउनु चाहिँ एकदमै जरुरी पनि छ। र अब सिओआई आउन धेरै समय पनि छैन, मात्र 25 दिनको टाइम छ सिओआई आउनको लागि। फेब्रुअरी 17-18 तारिकपछि सिओआई लगातार आउन सुरु पनि गर्छ र त्यो समयसम्म चाहिँ हजुरहरूको कतिपय विद्यालयहरूको, कतिपय गाक्कोहरूको स्टुडेन्टहरूलाई, एप्लाई भएको स्टुडेन्टहरूलाई चाहिँ गाक्कोहरूले पुनः इन्टरभ्यू चाहिँ लिने तयारी चाहिँ गरेको छ र कतिपय स्टुडेन्टहरूको इन्टरभ्यू पनि भइरहेको छ। त्यो भएर पनि हजुरहरूले अलि चाहिँ मिहिनेत गर्नुहोला र सानो सानो मिस्टेकले गर्दा पनि हजुरहरूको चाहिँ सिओआई होल्ड हुने र अर्को इन्टेक सर्न सक्ने चाहिँ हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले हल्का मिहिनेत चाहिँ गर्नु पर्यो है त। र आजको लागि भिडियो यति नै। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।